दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। समाचार महत्त्वपूर्ण भएका कारण कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रदेश खारेज गरेर 5 विकास क्षेत्र 14 अञ्चल कायम गर्न दुर्गा प्रसाईको माग र यसै गरी 6 महिनाभित्र एकता महाधिवेशन गर्ने सहमति, पार्टीमा सामूहिक नेतृत्व। सरकारले फिर्ता बोलाएका राजदूतले दिन थालेका छन् धमाधम राजीनामा। जेनजीका थरीथरी समूह आभा चर्को शक्ति भने विभाजन। केपीले हावा कुरा गर्दछन्, एमाले छाडेर सबै हामीतिर आउँछन्, प्रचण्ड दाहालको भनाई। राष्ट्रिय सभा चुनाव मङ्सिर 14 गते निर्वाचन चिन्ह प्रदान गरिने। दुर्गा प्रसाई समूहका 27 बुँदे माग संविधान खारेजदेखि ऋण मिन्हासम्म। नागरिक उन्मुक्ति पार्टी नेपालले पायो दल दर्ताको प्रमाणपत्र। राजनीतिक संस्कार नदेखिएको भन्दै उज्यालो नेपाल पार्टीबाट बस्न मानेनन्, प्रधानको अस्वीकार। मधेसका मुख्यमन्त्री विवाद, 74 जना सांसदले दिएको रिट संयुक्त इजलासमा फैसला हुने। भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा समाहित, सहमति पत्रमा हस्ताक्षर गरिसकेका छन्। राष्ट्रिय सभामा बहुमत आर्जन गर्ने प्रयास काङ्ग्रेसको र किन सारियो राप्रपाको केन्द्रीय बैठक एक महिना पर। नेकपा विभाजन सम्झँदै भीम रावलले भने आलु घाउमा मलम लगाए जस्तो भयो। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। प्रचण्डको दाबी एमाले छाडेर सबै यतातिर आउँछन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले छोडेर सबै नेताहरू आफ्नो पार्टीमा आउने दावी गरेका छन्। बुधबार भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियानको सहमति पत्रमा हस्ताक्षर कार्यक्रममा सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उनले यस्तो दावी गरेका हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले हावादारी कुरा गर्ने गरेको बताउँदै एमाले छाडेर सबै नेताहरू नेपाली कम्युनिस्ट पार्टीमा आउने जिकिर गरेका छन्। उनले नेपाली कम्युनिस्ट पार्टीमा 12वटा राजनीतिक दलहरू समाहित रहेको पनि बताएका छन्। 12वटा समूह एक ठाउँमा भइसक्यौं, केपी ओलीले हावा कुरा गर्छन्, एमाले छाडेर सबै यतातिर आउने लर्को लाग्दैछ। गत कार्तिक 19 गते नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका विभिन्न राजनीतिक दल र समूहहरूले नेपाली कम्युनिस्ट पार्टीमा एकीकरण गरेका छन्। नेकपा विभाजन सम्झँदै भीम रावलले भने आलु घाउमा मलम लगाए जस्तो भयो। नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका नेता भीम रावलले तत्कालीन नेकपा कम्युनिस्ट पार्टी नेकपा विभाजन भएर छुटिएको दिन स्मरण गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीसँग आफू नेतृत्वको मातृभूमि जागरण अभियानसँग एकता पत्रमा पनि हस्ताक्षर गर्ने क्रममा उनले नेकपा विभाजनको बेला स्मरण गर्दै उक्त दिनको घाउमा मलम लगाएको जस्तो महसुस भएको जिकिर गरेका छन्। आज यो सभाकक्षको यस ठाउँमा उपस्थित भइरहँदा जुन बेला नेकपा कम्युनिस्ट पार्टीलाई प्रतिक्रियावादी र कम्युनिस्ट आन्दोलनलाई विशिष्टीकृत गरेर आफ्नो निहित स्वार्थ पूरा गर्नेहरूबाट विभाजन गरिएर गरम मन लिएर यही ठाउँबाट छुटिएर गएको थियौं। रावलले भने फर्किएर आज नेपाली कम्युनिस्ट पार्टी अन्तर्गत आज यहाँ बसिरहनु भएका नेताहरू र यहाँ बीचका र उम्मिनु भएका कुरा र मैले राखेका कुराहरू र मैले कुरा राख्न पाउँदा आफ्नो आलो घाउमा मलम लगाए जस्तो महसुस भएको बताएका छन्। उनले अहिले आफ्नो देश विघटन अवस्थामा भएको र राष्ट्रिय स्वाधीनताको लडाईँ सशक्त रूपमा लड्नुपर्ने बताएका छन्। हाम्रो देश अत्यन्त विकट अवस्थामा छ। स्वाधीनता लडाईँ हामीले अझै पनि सशक्त रूपमा लड्नुपर्नेछ। जे होस्, हामीले एउटा बलियो शक्ति निर्माण गरेर राजनीतिक रूपान्तरणको यात्रामा सशक्त रूपमा अघि बढाउने संकल्पका साथ चाहे अस्ति भर्खरै 10 दलको एकताको प्रसङ्ग होस् वा रावलले भने या अहिले भर्खरै यादवजी र म नेपाली कम्युनिस्ट पार्टीमा अघि बढेको कुरा होस्, यो अत्यन्त राम्रो अत्यन्त सुखद खबर हो। आउने दिनमा सशक्त भावनात्मक संकल्पका साथ अघि बढ्नेछौँ, मेरो विश्वास छ। रावलले पेरिस डाँडामा आयोजित एक कार्यक्रम मार्फत एकता पत्रमा हस्ताक्षर गरिसकेका छन्। आज एक सभा मार्फत नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएको घोषणा गरिरहेका छन्। दुर्गा प्रसाई समूहका 27 बुँदे माग संविधान खारेजदेखि ऋण मिनासम्म। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान र गृह मन्त्रालयसँग 17 बुँदे मागपत्र बुझाएको छ। आज गृहमन्त्री ओमप्रकाश अर्याल सहितको वार्ता प्रसाई समूहका माधव प्रसाद खतिवड़ाले मागपत्र बुझाएका छन्। मागपत्र बुझाएपछि सुरु गरिएको वार्ता आजसम्म सकिएको छ भने वार्ताको सहजीकरण गरेर अधिवक्ता विनोद मणि भट्टराईले जानकारी दिएका छन्। मागपत्र संविधान खारेजीदेखि राजसंस्था पुनर्स्थापना र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीसम्म, साथै बैंक तथा वित्तीय संस्थाहरूबाट लिएको ऋण मिनाका लागि पनि माग प्रसाई गरेको प्रसाई समूहले लेखेको छ। पहिलो नम्बरमा नेपाल नेपाली नै बनाउनु पर्ने, नेपाल नेपालीले नै बनाउनु पर्ने भन्दै व्यापार नेपालीहरूले नै गर्नुपर्ने वातावरण बनाउन पनि उनले माग गरेका छन्। त्यस्तै संविधान खारेज गरी बौद्ध किराँत सहित बौद्धिक सनातन धर्म सापेक्षिक हिन्दू अधिराज्य र संवैधानिक राज संस्थाको स्थापना गरिनुपर्ने माग गरिएको छ। यो विषयमा जनमत संग्रहतर्फ टुङ्ग्याउनु पर्ने पनि माग उनको छ। त्यस्तै प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्रमा 14 अञ्चल र 75 जिल्ला पुरानै अवस्थामा कायम गर्नुपर्ने माग गरिएको छ। बैंक वित्तीय संस्थालाई पनि राष्ट्रियकरण गरी जोखिम रकम उठाई बैंक र व्यवसायीहरूलाई छुट्याउनु पर्ने माग गरिएको छ। नेपालमै सिप अनुसारको रोजगारी र खाडीमा जेलमा बस्न बाध्य भएका 7000 युवाहरूलाई सरकारले पहल गरेर स्वदेश फिर्ता गर्नुपर्ने पनि ज्ञापन पत्रमा उल्लेख गरिएको छ। सर्वहारा र भुइँ मान्छेहरूले लघुवित्त र सहकारीबाट लिएको 20 लाख मुनिको ऋण मिनाहा गर्नुपर्ने माग प्रसाई समूहले राखेको छ। यसैगरी 20 लाख भन्दा बढीको ऋण 25 किस्ता बन्दीमा 5% ब्याज दरमा तिर्न पाउनुपर्ने सुविधाको माग पनि प्रसाई समूहले राखेको छ। यस्ता छन् प्रसाई समूहका 27 बुँदे मागहरू। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। राजनीतिक संस्कार नदेखेको भन्दै उज्यालो नेपाल पार्टीमा बस्न प्रधानले अस्वीकार गरेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङको भनिएको उज्यालो नेपाल पार्टीको केन्द्रीय कमिटिमा राखिएका सुभाष प्रधानले पार्टीमा बस्न अस्वीकार गरेका छन्। उज्यालो नेपाल पार्टीले केन्द्रीय सदस्यको सूचीमा चितवनमा प्रधानको नाम 29औं नम्बरमा छ भने मन्त्री घिसिङसँग छलफल भएको तर केन्द्रीय समितिमा बस्ने विषयमा आफ्नो सहमति नभएको प्रधानले बताएका छन्। उनले अनाल खबरसँग भने नयाँ दल आए पुराना दलहरूलाई सच्चिन दबाब पर्ने भन्ने हिसाबबाट छलफल भएको हो, तर उज्यालो पार्टीमा बस्ने विषयमा मेरो सहमति छैन। पार्टी गठन जुन ढंगबाट हुनु पर्थ्यो त्यसरी नभएको र पछिल्लो समय घिसिङको फोन समेत नउठेको प्रधानको गुनासो छ। पार्टी गठनको सुरुवातमै राजनीतिक संस्कार नदेखेको जस्तो लाग्यो, त्यसैले म बसिन भनेर उनले यस्तो जवाब दिएका छन्। उज्यालो नेपाल पार्टीले मंगलबार निर्वाचन आयोगमा 51 सदस्यीय केन्द्रीय समितिको नाम बुझाएको थियो। सूचीमा 10औं नम्बरमा नाम भएका टासी लाहजङले पनि पार्टीमा बस्न अस्वीकार गरेका छन्। राष्ट्रिय सभामा बहुमत आर्जन गर्ने प्रयास कांग्रेसको। नेपाली कांग्रेसले राष्ट्रिय सभा बहुमत नजिक पुग्ने प्रयास गर्दैछ। यसका लागि अन्य दलहरू बीच चुनावी गठबन्धन गर्दा के हुन्छ र एक्लै चुनावमा लड्दा भन्ने विषयमा छलफल नेताहरू जुटेका छन्। स्थायी तहमा पनि हाम्रो राम्रो छ। प्रदेश सभाको स्थिति समेतको पनि आधारमा अन्य दलहरूसँग गठबन्धन गर्दा कति सिट जितिन सकिन्छ र एक्लै चुनाव लड्दा के हुन्छ भनेर आकलन हुन्छ। एक नेताले भने उनका अनुसार यो विषयमा पार्टीले केन्द्रीय समिति बैठक पछाडि ठोस छलफल गर्नेछ। 51 सदस्यीय राष्ट्रिय सभामा हाल कांग्रेसका 16 जना सांसद छन्। उनीहरू कोही पनि आगामी फागुन 20 मा बिदा हुने छैनन्। आगामी फागुन 20 मा बिदा हुने राष्ट्रिय सभा सदस्यहरूमा एमालेका 8 जना, माओवादी केन्द्रका 7 जना र नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र जनमत समाजवादी पार्टीमा एक एक जना बिदा हुँदैछन्। मनोनित सांसद वामदेव गौतम पनि बिदा हुँदैछन्। राष्ट्रिय सभामा रिक्त हुन लागेको 19 मध्ये 18 पदका लागि यही माघ 11 गते निर्वाचन हुँदैछ। मनोनित सांसद गौतमले ठाउँमा सरकारको सिफारिस गरेको व्यक्ति जाने बताइसकेका छन्। बाँकी 18 पदमा भने निर्वाचनमा अधिकतम सिट लिने गरी निर्वाचन लड्ने प्रयास कांग्रेसमा छ। किन सारियो राप्रपाको केन्द्रीय बैठक एक महिना पर? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले केन्द्रीय समिति बैठक एक महिना पर सारेका छन्। प्रत्यक्ष 3 महिनामा बस्नुपर्ने केन्द्रीय समितिको बैठक 27 र 28 कार्तिक भोलि र पर्सीका लागि बोलाइएको थियो, तर विशेष कारण देखाउँदै 33 दिन पर बस्ने गरी बैठकको मिति सारिएको छ। अब 24 र 25 मङ्सिरमा बस्ने गरी समय निर्धारण गरिएको छ। पार्टीभित्र देखिएका विवाद अन्त्य गर्न असन्तुष्ट पक्षसँग संवाद गर्ने गरी लिङ्गदेनले बैठक महिना दिन पर सारेका हुन्। असन्तुष्ट पक्षको नेतृत्वमा गरिएको महामन्त्री डाक्टर धवल शमशेर राणाले पनि विवाद समाधान गर्न छलफल गरेर मात्रै बैठक बसौं भन्ने प्रस्ताव आएको हुनाले आफूहरूले बैठक सारेको बताएका छन्। राणाले अनलाइन खबरसँग भने समस्या समाधान गर्न हामीले पनि खोजेकै हो, छलफल गर्न पनि समय माग्नु परेको हो, त्यसैले पनि बैठक एक महिनाको लागि पर सारिएको र त्यसको लागि विवाद कुनै छैन, त्यसको लागि हामी सबै मिलेको बताएका छन्। पार्टीका प्रवक्ता मोहन श्रेष्ठका अनुसार पार्टीभित्र समस्या समाधानका लागि अन्तरिम संवाद गर्न आवश्यक देखिएको हुँदा बैठकको मिति सारिएको हो। राप्रपाभित्र विवादको प्रमुख कारण अध्यक्ष लिङ्गदेनले नेताहरूलाई कारवाही गरेको प्रति छ। निर्वाचनको घोषणापछि थपिए 3 नयाँ पार्टी, अझै कुन कुन थपिँदैछन् त? प्रतिनिधि सभा निर्वाचनको घोषणा भएता पुरानादेखि नयाँ पुस्तासम्मले राजनीतिक दल खोलेर चुनावमा होमिने तयारी गरिरहेका छन्। निर्वाचन घोषणा हुनु अघि 10 र घोषणापछि 9वटा दल दर्ता प्रक्रियामा आएका छन्। आयोगले कागजातहरूको अध्ययन गरी दल दर्ता सम्बन्धी पनि निर्णय गरिरहेको छ। जेनजी आन्दोलनपछि आयोगमा दल दर्ताको माग गर्दै आयोगमा निवेदन दिएका धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङ राई नेतृत्वको श्रम संस्कृति पार्टी दल दर्ता प्रमाणपत्र पाएको छ। आइतबार राई नेतृत्वको पार्टी सूचीकृत भएसँगै आयोगमा दर्ता भएका दलको संख्या 125 पुगिसकेको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलन यता निर्वाचन आयोगमा राजनीतिक दल दर्ताका लागि 9वटा निवेदन पेश भएका छन्। अरू 10वटा त्यसअघि नै रहेको कानून तथा राजनीतिक दल व्यवस्थापन महाशाखाले जनाएको छ। त्यो 10वटा मध्ये पनि 9वटा गत आर्थिक वर्षमै निवेदन परे पनि आवश्यक कागजातहरू पूरा नभएकाले त्यसमाथिको प्रक्रिया अगाडि बढाउन सकिरहेको छैन। दर्ता प्रमाणपत्र पाइरहेकाले पनि स्थान र भएका बाहेक आयोगमा अहिले गत आर्थिक वर्ष र यस वर्षमा गरी दल दर्ता 17वटा निवेदन चलिरहेको छ भने विचाराधीनमा पनि छ। साउनमा परेको एउटा निवेदन सहित चालु आर्थिक वर्षमा 10 राजनीतिक दल दर्ताका लागि निवेदन परेको छ। त्यसमध्ये 9वटा जेनजी आन्दोलनपछि आएको हो। साउन यता दल दर्ताका लागि निवेदन आएका मध्ये एउटाले दल दर्ताको प्रमाणपत्र पाइसकेको र निवेदन दिएका एकजनाले कारबाही अगाडि नबढाउन अर्को निवेदन दिएको, त्यसका लागि पनि स्थान खोजिएको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले नेपाल नागरिक पार्टी दर्ताका लागि निवेदन दिएकोमा उनले प्रक्रिया अगाडि नबढाउन अर्को निवेदन दिएपछि आयोगले त्यसलाई स्थगित गरेको छ। डेडिकेट र ट्रङ्कलाइन विवाद 14 उद्योगले बुझाई विद्युत वर्षौदा। नेपाल विद्युत प्राधिकरणले डेडिकेट र ट्रङ्कलाइनलाई विद्युत वर्षौदा नतिरेपछि बिजुली काटिएका 14 उद्योगले वर्षौदा रकम बुझाएका छन्। प्राधिकरणले लामो समय विवादित बन्दै आएको डेडिकेट र ट्रङ्कलाइन विद्युत महसुल नतिरेको भन्दै कार्तिक 4 र 7 गते वर्षौदा नबुझाएका 25 उद्योगीको विद्युत काटेको थियो। प्राधिकरणले उद्योगमा विद्युत आपूर्ति बन्द गरेसँगै 25 मध्ये घराना फुडर्स र योगेनका फुडर्स गरी दुई उद्योगले तत्कालै वर्षौदा महसुलको किस्ता तिरेका थिए। दुई उद्योगले किस्ता बुझाएपछि तत्काल लाइन जोडिएको थियो। त्यही र सोही किस्ता तिर्न सुरु गर्ने उद्योगीहरूको संख्या भने 14 पुगेको छ। अहिले 11 उद्योगमा लाइन काटिएको अवस्था छ। प्राधिकरणका अनुसार विद्युत आपूर्ति बन्द गरिएका रिलायन्स फिस्टिङ र मिल्क सिमेन्ट र शिवम सिमेन्ट, पञ्चकन्या लगायतका उद्योगहरूको विद्युत महसुलको पहिलो किस्ता बुझाएका छन्। किस्ता बुझाएका सबै उद्योगीहरूको प्राधिकरणले तत्काल लाइन जडान गरिदिएको छ। यद्यपि उद्योगीहरूले यसलाई किस्ताका रूपमा नभएर धरौटीको रूपमा भुक्तानी गरेको बताएका छन्। गत साता प्रधानमन्त्री कार्यालयमा उद्योगीले धरौटीका रूपमा पहिलो किस्ता तिरेपछि लाइन जोड्ने र न्यायिक प्रक्रिया अघि बढाउने सहमति भएको थियो। त्यसपछि केही उद्योगीले धरौटी भन्दै पहिलो किस्ता तिरेका छन्, तर प्राधिकरणले भने किस्ताकै रूपमा वर्षौदा बुझेको बताउँदै आएको छ। यसमा निर्वित भएपछि गत शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि सहमतिका आधारमा वर्षौदा असुल गर्न सहजीकरणका लागि ऊर्जा मन्त्रालय र प्राधिकरणलाई पत्र पठाएको छ। पहिलो किस्ता तिरेको लाइन जोडिएका उद्योगीहरू: त्रिवेणी सिन्थेलिट किस्ता 17,51,000, रिलायन्स फिस्टिङ मिल्क्स 2,77,00,000, हुलाक्स टी स्टिल 50,43,000, अशोक स्टिल 63 करोड पहिलो किस्ता 63 लाख, हाबा आइनर्स एन्ड लिस्टिङमा पनि 20,90,000, पञ्चकन्या प्लास्टिक 24,63,000 भर्क्यौदा, पञ्चकन्या स्टिल 52,19,000 र सिद्धार्थ प्लेन्टिङ 1 करोड 83 र श्याम प्लास्टिक 49,10,000, सानोपुर मिलर्स एन्ड आयल 68,60,000 र हिमाल एयरलाइन्स 13 करोड 65 लाख, शिवम सिमेन्ट 2 करोड 38 लाख, फुड 67 लाख, गोइन्स फुड 52 लाख 63 हजार। विद्युत काटिएको उद्योगहरू तिर्नुपर्ने मसौदा बाँकी। जगदम्बा स्टिल 1 अर्ब 60 करोड 18 लाख, घोराही सिमेन्ट 50 करोड 57 लाख, अर्घाखाँची सिमेन्ट 44 करोड 74 लाख, त्रिवेणी स्पिन मिल्स 32 करोड 10 लाख, जगदम्बा स्पिन 20 करोड 50 लाख, कसमस सिमेन्ट 9 करोड 77 लाख, निगोल सिमेन्ट 5 करोड 51 लाख, सिबाल सिमेन्ट इन्डस्ट्रिज 3 करोड 53 लाख, बुटवल सिमेन्ट 18 करोड 45 लाख, एभरेस्ट पेपर मिल 9 करोड 44 लाख, निगोले सिमेन्ट 5 करोड 98 लाख रहेको छ। अदालतले अन्तरिम आदेशको रकम तिर्नबाट जोगिएका 6 उद्योगको वर्षौदा रकम रहेको छ। सरकारले तोकेकै रकममा लैजान बाध्य अखु किसान, नवलपरासीमा झन्डै 8 करोड भुक्तानी। आर्थिक स्रोत जुट्न नसक्ने भन्दै अनुदान कटौती गरेपछि आन्दोलनमा उत्रिएका उखु किसानले अन्तत सरकारले तोकेकै रकममा लैजान बाध्य भएका छन्। आर्थिक वर्ष 2081-82 का लागि तोकिएको प्रति क्विन्टल 70 रुपियाँलाई घटाएर सरकारले 35 रुपियाँ तिर्ने निर्णय गरेको छ। त्यसका विरुद्ध किसानले जिल्लादेखि काठमाडौँ केन्द्रसम्म आन्दोलन गरेका थिए। सरकारले घटाएको रकम नलिने भन्दै फर्किएका नवलपरासीका किसानहरूले अहिले सोही रकममा दिन थालेका छन्। उखु उत्पादन महासंघले पनि सरकारसँग थप 35 रुपियाँका लागि पहल गरिरहेको बताएको छ। उनीहरूले रकम लिन थालेको बताइएको छ। जसअनुसार नवलपरासीमा पनि अनुदान पाउने 7308 किसान मध्ये अहिलेसम्म प्रति क्विन्टल 35 रुपियाँका दरले 6686 जना किसानको खातामा रकम गइसकेको कोष तथा लेखा नियन्त्रण कार्यालय कोलेनिका परारीका प्रमुख कोष नियन्त्रण कलम सापकोटाले जानकारी दिएका छन्। सरकारले जिल्लाका किसानहरूको अनुदान रकम भुक्तानीका लागि कुल 8 करोड 36 लाख 53 हजार निकास गरेको छ। उक्त रकम मध्ये अहिलेसम्म 7 करोड 82 लाख 19 हजार भुक्तानी भइसकेको प्रमुख कोष नियन्त्रण सापकोटाले बताएका छन्। अझै 640 किसानको 5 लाख 38 हजार रकम भुक्तानी गर्न बाँकी नै छ। किसानले जिल्लाका 3 उद्योगीलाई औँखु उपलब्ध गराएका थिए। भुक्तान दिन बाँकी भएका किसानले लाल पूर्जा नगरपालिका लगायतको कनी वितरण गरिसकेको छ र अब यसरी अगाडि बढ्नुपर्नेछ। ओलीलाई लक्षित गर्दै पाण्डेले टिप्पणी गरे, धरहरा मैले बनाएको हुँ भन्न सक्नेले गोली चलाएको थाहा छैन भन्न मिल्छ? नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले भदौमा भएको जेनजी आन्दोलनको राम्रोसँग छानबिन गर्नुपर्ने बताएका छन्। बुधबार चितवनमा पत्रकारहरूसँग कुरा गर्दै भदौ 23 गते कसले गोली चलायो भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भन्न नमिल्ने टिप्पणी गरे। धरहरा कसले बनाएको हो भन्दा मैले बनाएको हो, फलानो कसले बनायो भन्दा मैले बनाएको हो भन्नेले गोली कसले चलायो भन्दा थाहा छैन, त्यस्तो पनि भन्न मिल्दैन। पाण्डेले भने दोषी प्रमाणित भएकाहरूलाई कारवाही गर्नुपर्ने उनको भनाइ छ। बरु त्यो बेलामा सरकारले किन कन्ट्रोल र छानबिन गर्न सकेन, किन यस्तो घटना घट्यो, छानबिन गर्नुपर्छ। त्यसमा जो दोषी छन् प्रमाण भए मान्छे र त्यो प्रमाण भएको मान्छेहरूलाई कारवाही गर्नुपर्दछ। पाण्डेले भदौ 24 गते घटनामा अध्यक्ष र अध्यक्षहरूले के हेरेका थिए, एमाले के हेरेको थियो, सरकारले के हेरेको थियो, एमाले पनि संलग्नता देखिए कारवाहीका लागि सहयोग गर्नुपर्ने उनको भनाइ छ। दुर्गा प्रसाई समूहलाई सरकारले भन्यो तपाईहरूका माग संविधान सम्मत छैनन्। सरकार र दुर्गा प्रसाई समूह बीच बुधबार गृह मन्त्रालयमा वार्ता भएको छ। वार्तामा गृह मन्त्री ओम प्रकाश अर्याल र गृह सचिव रामेश्वर दंगाल र गृह प्रवक्ता आनन्द काफले, काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरू पनि सहभागिता थिए। दुर्गा प्रसाई समूहबाट संगठन विभाग प्रमुख हितेन्द्र प्रसाद रायमाझी, अभियानका प्रवक्ता माधव प्रसाद खतिवडा र देवीप्रति संग्रौला लगायतको सदस्यहरू उपस्थित थिए। गृहमन्त्रीको सचिवालयले दिएको जानकारी अनुसार प्रसाई समूहका अभिव्यक्ति, गतिविधि र उठाएका मागहरू समेत संविधान सम्मत नरहेको, समाजलाई भड्काउने प्रवृत्ति रहेको भन्दै पूरा गराउन नसकिने जानकारी सरकारले गराएको छ। तपाईहरूका अभिव्यक्ति अराजक छन्, गतिविधिहरू समाज भान्ने किसिमको देखिएको छ, संविधान सम्मत नरहेका यस्ता मागहरू पूरा गर्न सकिँदैन भन्ने जानकारी गराइएको छ। गृहमन्त्रीको सचिवालयले भन्यो, प्रसाई समूहले भने आफूहरूले आन्दोलन सुरु गरेको 3 वर्षपछि सरकारले पहिलो पटक औपचारिक ढंगले वार्ता बोलाएको भन्दै खुसी प्रकट गरेको थियो, तर सरकारलाई धन्यवाद समेत दिएको थियो। वार्तामा सहभागीहरूले पर्साई बिरामी परेकाले आज सहभागी हुन नसकेको पनि बताएका थिए। आफूहरूले 27 बुँदे माग अघि सारेको बताउँदै एउटा मात्रै माग पूरा भएमा पनि आफूहरू अभिव्यक्ति सच्याउन तयार रहेको जानकारहरू र सरकारहरू बीच उनीहरूले आफ्नो कुराहरू राखेका थिए, तर सरकारले सबै अस्वीकार गरेको छ। रेशम चौधरीको नयाँ दल दर्ता, निर्वाचन आयोगले दियो प्रमाणपत्र। रेशम चौधरीको नयाँ दल निर्वाचन आयोगमा दर्ता भएको छ। बुधबार आयोगले रमेश चौधरी सहित र रेशम चौधरीलाई पनि दलका प्रतिनिधि सभा दर्ताको प्रमाणपत्र दिएको छ। नागरिक उन्मुक्ति पार्टीबाट अलग हुने घोषणा गरेसँगै चौधरीले कार्तिक 14 गते नागरिक उन्मुक्ति पार्टी नेपाल नामक दल दर्ता आयोगमा निवेदन दिएका थिए। नागरिक उन्मुक्ति पार्टी नेपालमा चौधरी संरक्षक रहेका छन् भने अध्यक्षमा कबिर सोप रहेका छन्। त्यस्तै जनमत पार्टीबाट अलग भएका अब्दुल खान र यसअघि रूपन्देही 3 को उम्मेद्वारको रूपमा पनि अघि सारिएका उमाकर शङ्कर पनि सहभागी रहेका छन्। सुन तोलाको 2100ले घटेको छ। नेपाली बजारमा आज सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य सामान्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार छापावाला सुनको मूल्य तोलाको 2100ले घटेर तोलाको 2,44,300मा कारोबार भइरहेको छ। यसअघि मंगलबार सुन तोलाको 2,46,400मा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य सामान्य बढेको छ। महासंघका अनुसार आज चाँदीको मूल्य तोलामा 5 रुपियाँले बढेर 3175 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि मंगलबार चाँदी तोलाको 3170मा कारोबार भएको थियो। सिन्धुलीमा दुईवटा मोटरसाइकलसँग ट्रक ठोकिँदा दुईजनाको मृत्यु, चारजना घाइते भएका छन्। सिन्धुलीको धुचौली नगरपालिका 4 लक्ष्मीपुरमा दुईवटा मोटरसाइकलसँग मालवाहक ट्रक ठोकिँदा दुईजनाको मृत्यु भएको छ भने चारजना घाइते भएका छन्। बुधबार दिउँसो मदन भण्डारी राजमार्ग विमानबाट दुधौलीतर्फ जाँदै गरेको नापर 102002 ख 411 नम्बरको ट्रक र विपरीत दिशाबाट आएका नापर 201001 प र 2142 नम्बरको र 02006 प 5841 को दुर्घटना मोटरसाइकल ठोकिँदा दुर्घटना भएको इलाका प्रहरी कार्यालय डकाहाको प्रमुख प्रहरी निरीक्षक सपना खड्काले जानकारी दिएकी छन्। दुर्घटनामा दुधौली नगरपालिका 11 टाढीका 34 वर्षीय रामकुमार सोही क्षेत्रमा 25 वर्षीय फुलबाबु धामीको पनि दुधौली नगरपालिका अस्पतालमा सिथौलीले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक खड्काका अनुसार दुधौली 3 का 26 वर्षीय विप्लव धामी, सोही ठाउँका 27 वर्षीय बुद्धि थारू र 25 वर्षीय सुनिल माझी, 32 वर्षीय विषे कुशे धामी पनि रहेका छन्। तीमध्ये विप्लव बुद्धि र कुशेको अवस्था गम्भीर रहेको अस्पताल स्रोतले जानकारी दिएको छ। धनकुटा जिल्ला थपर जोरपाटी गाउँपालिका 6 का 25 वर्षीय शेरबहादुर विष्ट चालकको ट्रकको मोटरसाइकललाई ठक्कर दिँदा घटनास्थल नजिकै आग लागि समेत भएको प्रहरीले जानकारी दिएको छ। मप्र 02006 प 5841 नम्बरको मोटरसाइकलमा लागेको आगोका कारण सो सवारी पूर्ण रूपमा क्षति भएको छ। दुर्घटनापछि ट्रक र चालक प्रहरी नियन्त्रणमा लिएको छ। घटनाको विस्तृत अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। मधेस संसद विघटनको खेल सफल हुन दिन्नौ, उस्तै परे सभामुख हटाउँछौ। यति बेला मधेस प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्तिको प्रकरणलाई पनि लिएर आन्दोलन गरिरहनु भएको छ। यो विषय त अदालतमा पुगिसकेको छ नि, तपाईँको आन्दोलनमा के छ भनेर हामीले त्यहाँ सोधेका थियौँ। संविधानको धारा 168 को उपधारा 2 अनुसारले नै नयाँ सरकार गठन गर्नुपर्ने भनेर माग गरिएको थियो। प्रदेश प्रमुख लगायत हामी पनि राति 12-1 बजेसम्म आग्रह गर्यौं, तर उहाँले मान्नु भएन। तर उनको पछि के नियत बिग्रियो थाहा भएन, उहाँ फेरि भाँडिनु भयो। तर बिहानै 4 बजे उठेर बर्दिवास र सिन्धुली बोर्डरको एउटा होटलमा गएर मुख्यमन्त्रीलाई शपथ गराउनु भयो। उहाँलाई के बाध्यतात्मक अवस्था आयो? यो घटना सङ्घप्रतिको पनि उपहार हो। यो कुरा सच्चिनु पर्दछ। हामीले सर्वदलीय सहमति सबै पार्टी मिलेर नयाँ सरकार बनाउने माग पनि गरिसकेका थियौँ। एमाले बाहेक अरू सबै 7वटा दलले त्यो धारणा पनि तय गरेको उनले बताएका छन्। कमसेकम किसिमको पनि प्रक्रिया गरेर अघि संसदीय दलमा लैजानु पर्ने व्यवस्था पनि गरिएको बताइएको छ। यी र यस्तै समस्याले गर्दा निकै अल्झिएको छ। अदालतको पनि हिजोबाट जुन स्टेक होल्डर छ त्यो पनि अलिकति दृष्ट छ। हिजो वकालत साथीहरूले पनि रिट दिनुभएको छ, तर आज चाहिँ विविध रूपमा पार्टीले र प्रदेशका 47 बाट सबै उठेर 54बाट पनि सबै उठेर 74 जना प्रदेश सांसदले हस्ताक्षर गरेर अदालतमा मुद्दा दाखिल गरेको पनि हामीले सो क्रम देख्न सकेका छौँ।